यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 2 स्वाद कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। स्वाद कथा डाक्टर ध्रुवचन्द्र गौतमद्वारा लेखिएको सामाजिक विषयवस्तुमा आधारित कथा हो। डाक्टर ध्रुवचन्द्र गौतमको जन्म बाबु गोविन्दचन्द्र गौतम र आमा दिव्यवती देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 2001 साल पुस 2 गते वीरगञ्जमा भएको हो। उनले स्नातकोत्तर र भाषा विज्ञानमा विद्यावारिधि उपाधि प्राप्त गरेका छन्। नेपालीमा विद्यावारिधि गरेका उनले प्राध्यापन कार्य पनि गर्छन्। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्दको अर्थ लेख्नुहोस्। बहाली, नयाँ पद, ओहदा, अधिकार आदि सम्हाल्ने काम। गर्व, अभिमान, घमण्ड, सेखी, अहम भावना। फारो, थोरै पैसा वा सीमित वस्तुले आवश्यक तथा बढी काम चलाउने किफायती कायदा, मितव्ययिता। भाउ, किनबेच गरिने वस्तुको प्रचलित वा निश्चित मूल्य, दर, मोल। ज्यास्ती, ज्यादा। नोक्सानी, नोक्सान भएको स्थिति, बेफाइदा, खती। अड्डी, जिद्दी, ढिपी, आफ्नो कुरामा विचलित नभई अडिरहने काम। तोड, आघात, मानसिक चोट। टोकरी, बाँसका चोयाले बुनेको एक किसिमको सानो डाली। प्रश्न नम्बर 2, कथामा या, गर्या, सक्या, पाँचवटा, चिन्या, काट्या, काँ, पख्नुस् न, लानुस् जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भ ख्याल गरी उक्त शब्दका शुद्ध रूप लेख्नुहोस्। यहाँ, यहाँ, गर्या, गरेको, सक्या, सकेको, पाँचवटा, पाँचवटा, चिन्या, चिनेको, काट्या, काटेको, कहाँ, कहाँ, पख्नुस् न, पख्नुहोस् न, लानुस्, लानुहोस्। प्रश्न नम्बर 3, कथामा प्रयोग भएका निम्नलिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। खोटो हुनु, रामको त भाग्य नै खोटो रहेछ क्यारे, जति मिहिनेत गरे पनि सफल हुन सकेन। अड्डी कस्नु, मेरो भाइ जहिले आफ्नै कुरामा मात्र अड्डी कसेर बस्छ। मुखमै झुन्डिनु, मेरो आमाले बनाएको करेलाको अचारको स्वाद त मेरो मुखमै झुन्डिएको छ। सेखी झिक्नु, आखिर एक दिन थाहा नै हुन्छ, किन आफन्तसँग सेखी झिक्नु छ र। प्रश्न नम्बर 4, दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस्। साथीसँग मिली अन्य 5वटा उखान खोजेर तिनका अर्थबारे छलफल गर्नुहोस्। दिएको अनुच्छेदमा प्रयोग भएका उखानहरू: इलमीका भागमा दुध र भात, अघिको तितो पछिको मिठो, जागर न सागर खाने बेलामा आगर, रातभरि करायो दक्षिणा हरायो, दिन उजेली सुती गमाई, रात उजेली बिस्कुन सुकाई। अब अन्य उखान टुक्काहरू उखानहरू। बाँदरको हातमा नरिवल, यसको अर्थ मूल्यवान चिज खराबको साथमा अथवा खराबको हातमा हुनु। हात्तीको मुखमा जिरा, आवश्यकता भन्दा धेरै थोरै हुनु। एक हातले ताली बज्दैन, दुईतर्फी सहयोग हुनुपर्छ। खाने मुखलाई जुगाले छेक्दैन, साहसी मान्छेलाई कुनै बाधाले छेक्दैन। आकाशको फल आँखातरी मर, असम्भव कुरामा हात हाल्नु। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 16 मा छ। लुरुलुरु, थपक्क, गुटुक्क, जुरुक्क, सरासर, घटघट। प्रश्न नम्बर 6, दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबीच जोडा मिलाउनुहोस्। फटाफट हिँड्नु, गमलङ्ग ओढ्नु, घ्याच्च रोकिनु, कपाकप खानु, छ्याङ्ग उज्यालो हुनु, गलल्ल हाँस्नु, हुरुरु हावा चल्नु। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 1, तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। घृणा, भाषण, स्वास्थ्य, टोकरी, सान्त्वना, ग्रौँ, महँगो, ज्यालादारी, विक्रेता। प्रश्न नम्बर 3, दिएका शब्दको अक्षर संरचना पढ्नुहोस् र पाठबाट अक्षर सङ्ख्या फरक भएका 5वटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस्। पद एउटा अक्षर, साबुन 2, गरिबी 3, प्रसन्नता 4, महिनावारी 5। प्रश्न नम्बर 4, स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर दिनुहोस्। कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ? साबुन सकिएर लोग्नेले नुहाउन नपाएको सन्दर्भबाट कथाको प्रारम्भ गरिएको छ। कथाको संवादमा कतिजना पात्र उपस्थित छन्? कथाको संवादमा 7 जना पात्र उपस्थित भएका छन्। लोग्ने, स्वास्नी, छोरो, पसले, श्यामदाई, बगरे कान्छादाई, शोभा। कथाको अन्त्य कुन घटनाबाट भएको छ? माछा किन्दा लिएको 5 रुपैयाँ ऋण तिर्ने घटनाबाट कथाको अन्त्य भएको छ। प्रश्न घ, कथाले कहाँको परिवेश अँगालेको छ? कथाले धेरै वर्ष अगाडिको नेपालको कुनै एउटा सहरको परिवेशलाई अँगालेको छ। यो कथा लगभग 50-60 वर्ष अगाडिको होला भन्ने अनुमान गर्न सकिन्छ। प्रश्न नम्बर 5, दिएको कथाको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसका लागि हामीले पाठ्यपुस्तकको पेज नम्बर 18 को प्रश्न नम्बर 5 मा रहेको अनुच्छेद मौन पठन गरी प्रश्नको उत्तर दिनुपर्नेछ। आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो? धेरै समयदेखि काम नपाएको उसले साधारण कारिन्दाको काम पाएको थियो। तलब पाएका दिन खुसी हुँदै धन्न जागिर खाइएछ भन्ने खुसीले आफ्नो जागिरप्रति ऊ पात्रको धारणा सकारात्मक रहेको थियो। प्रश्न ख, पात्रले नुहाउन नसक्नाको कारण के हो? साबुन सकिएको थियो। पैसा सकिएकाले साबुन किन्न सकेको थिएन, त्यसैले साबुन नभएर पात्रले नुहाउन नसकेको हो। प्रश्न ग, श्रीमती किन कोठाभित्र पसिन्? श्रीमती लोग्नेको तलब अनुसारको घर खर्चको हिसाब गर्न कोठाभित्र पसिन्। अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय के हो? अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनुको अर्थ ऊ कारिन्दाको पदबाट कहिल्यै पदोन्नति नहुनु अथवा आजीवन त्यही पदमा रहिरहनु हो। प्रश्न नम्बर 6, कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहेल्याउनुहोस्। क, साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी। स्वास्नीले आफ्नो लोग्नेसँग। ख, मैले हिसाब गर्याभन्दा बढी नै रकम पो आएछ त। लोग्नेले आफ्नी स्वास्नीसँग। सागपातमा धेरै भिटामिन हुन्छ। लोग्ने आफैले सम्झिएको। मलाई घर जान पनि हतार छ। माछा व्यापारीले स्वास्नीसँग। अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसैलाई बुझाइसके। कान्छा दाइले लोग्नेसँग। प्रश्न नम्बर 7, कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य 7 रुपैयाँ केजी, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस्। कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य 7 रुपैयाँ केजी, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय लगभग आजभन्दा 50-60 वर्ष अघिको हो भन्ने अनुमान गर्न सकिन्छ। प्रश्न नम्बर 8, दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। स्वाद कथाका लोग्ने र स्वास्नी पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। लोग्ने। स्वाद कथाको लोग्ने मुख्य पुरुष पात्र हो। कथामा ऊ साधारण कारिन्दाको जागिर गरेर जीविकोपार्जन गर्ने पात्रका रूपमा रहेको छ। जागिरबाट प्राप्त हुने आम्दानीले उसले दुःखपूर्ण रूपमा घर व्यवहार चलाएको छ। ऊ साबुन नभइकन नुहाउँदैन। गरिबीको पीडा महसुस गरेकाले गरिबीलाई घृणा गर्दछ। सामान्य लेखपढ गर्न सक्ने लोग्ने सामान्य भए पनि जागिर खाएकामा खुसी हुने पात्रका रूपमा देखिएको छ। स्वास्नी। कथाकी प्रमुख महिला पात्र स्वास्नी हो। आफूसँग नभए पनि मैलो शरीर लिएर हिँड्नुभन्दा साबुन बिना नै नुहाउनु पर्ने विचार श्रीमतीले राख्दछे। गरिबलाई सधैँ साबुन लगाएर नुहाउने अवसर जुट्दैन, साबुन नभए पनि नुहाउनु पर्छ भन्ने विचार राख्दछे। सामान्य लेखपढ गर्न जान्ने श्रीमती घर व्यवहार चलाउन सिपालु छ। अभाव र दुःखका बीचमा लोग्नेलाई साथ दिएर बस्ने पात्रका रूपमा देखिएकी छे। लोग्नेको कमाई थोरै भए पनि घरमा चाहिने सामान प्रशस्त किन्नु पर्दछ भन्ने धारणा राख्ने श्रीमती असल महिलामा हुनुपर्ने गुण भएकी पात्रका रूपमा कथामा देखिएकी छे। प्रश्न ख, कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ? कथाकार ध्रुवचन्द्र गौतमद्वारा लेखिएको स्वाद कथामा नेपाली समाजको आर्थिक समस्यालाई चिनाइएको छ। कथामा एउटा सामान्य आय आर्जन भएको परिवारको समस्यालाई दर्शाइएको छ। कारिन्दाको काम गरेर प्रत्येक महिना प्राप्त हुने रकम उक्त परिवारको आधारभूत आवश्यकता पूरा गर्न पर्याप्त हुँदैन। मिठो खाने, राम्रो लगाउने, सन्तानका आवश्यकता पूर्ति गर्ने जस्ता कुरामा समस्या आउँछ। जस्तोसुकै अभावका बीच पनि आफूसँग जे जस्तो छ त्यसैमा रमाउन सक्नुपर्दछ। आम्दानी सीमित भएको तर आवश्यकता असीमित भएको हुँदा सधैँ अभावै अभावमा जीवन जिउन बाध्य एक परिवारको गरिबीको पीडालाई कथामा प्रस्तुत गरिएको छ। समाजमा यस्ता धेरै परिवार छन्। यो एउटा नमुना परिवार मात्र हो। प्रश्न ग, कथाको मुख्य सन्देश के हो? सहरमा सामान्य जागिर जीवन गरेर जीवन निर्वाह गर्ने र तलब आएका बेला किनमेल गरेर महिनाभरिको खर्च टार्ने परिवारको कथा प्रस्तुत गरिएको छ। सामान्य लेखपढ गर्न जान्ने व्यक्ति आजीवन एउटै पदमा रहेर कमाएको पैसाले जीवनमा दैनिक आवश्यकता पूरा गर्न धौधौ पर्ने नेपाली समाजको वास्तविकतालाई देखाइएको छ। आर्थिक अभावका कारण छोराछोरी र आफ्नो इच्छालाई पनि दबाउनु पर्ने बाध्यात्मक परिस्थितिलाई उजागर पारिएको छ। नेपाली समाजको आर्थिक समस्यालाई चिनाउनु स्वाद कथाको मुख्य सन्देश हो। दिएका घटनालाई कथाअनुसार क्रम मिलाएर लेख्नुहोस्। क. स्वास्नीले नुहाउन जोड दिनु। ख. लोग्नेले साबुन सकिएर राम्रोसँग नुहाउन नसक्नु। ग. एउटा अड्डामा साधारण कारिन्दाका रूपमा काम गर्दै आउनु। ग. तलब आउने दिनको प्रतीक्षामा रहनु। ङ. पैसा पाउनासाथ किनमेलको लागि बजार जानु। च. स्वास्नीले शोभासँग 5 रुपैयाँ सापटी माग्नु। प्रश्न नम्बर 10। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 19 मा छ। गुल्मीमा कफीको उत्पादन कहिलेदेखि सुरु भएको मानिन्छ? गुल्मीमा कफीको उत्पादन करिब 80 वर्ष अघिदेखि सुरु भएको मानिन्छ। नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो? नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना विक्रम सम्वत 2042 मा भयो। नेपालमा कफी खेतीको सुरुवात कसरी भयो? गुल्मीका स्थानीय हिरा गिरीले 80 वर्षअघि बर्माबाट कफी ल्याएर रोपेको र राजा वीरेन्द्रले विक्रम सम्वत 2038 सालमा जिल्ला भ्रमणका क्रममा पहिचान गरी प्रोत्साहन गरेपछि नेपालमा कफी खेतीको सुरुवात भयो। प्रश्न ई, गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ? गुल्मीमा व्यावसायिक रूपमा कफी खेती गरिएको र नेपालकै सबैभन्दा धेरै धेरै कफी उत्पादन हुने क्षेत्र भएकाले गुल्मीलाई कफी खेतीको पकेट क्षेत्र मानिन्छ। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। अ, व्यावसायिक शब्दको अर्थ स्पष्ट पार्नुहोस्। व्यावसायिक कुनै व्यवसायसित सम्बन्ध भएको, व्यवसाय सम्बन्धी, विभिन्न व्यवसाय वा पेसाको आधारमा हुने वा गरिने। आ, छुट्याउँदैनन् र भयो क्रियापदको धातु पहिचान गर्नुहोस्। छुट्याउँदैनन्को छुट्याउ, भयोको हु धातु हुन्। प्रश्न ई, अनुच्छेदबाट एउटा सकर्मक र एउटा अकर्मक वाक्य पहिचान गरी लेख्नुहोस्। कर्म लिने र कर्म नलिने। सकर्मक वाक्य सोही ठाउँमा व्यावसायिक कफी खेती गर्न उनले नै किसानलाई प्रोत्साहन गरेका थिए। अकर्मक वाक्य गुल्मी र कफीको साइनो धेरै घनिष्ठ छ। प्रश्न ई, अनुच्छेदबाट दीर्घ इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस्।
गुल्मी, कफी, पर्यटकीय, खेती, स्थानीय, गिरी, मुसिकोट, सोही, वीरेन्द्र, बारी, जानकारी, तत्कालीन। प्रश्न नम्बर 11, स्वाद कथामा नेपाली समाजका कस्ता सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ, लेख्नुहोस्। कथाकार ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथाकार गौतमले सहरमा सामान्य जागिर जीवन गरेर जीवन निर्वाह गर्ने र तलब आएका बेला किनमेल गरेर महिनाभरिको स्वाद तृप्त पार्ने परिवारको कथा प्रस्तुत गरेका छन्। कार्यालयमा सामान्य कारिन्दाको जागिर गर्ने लोग्ने साबुन बिना नुहाउँदैन र गरिबीलाई प्रत्येकले घृणा गर्नुपर्ने कुरा गर्छ। स्वास्नी सबै गरिबले साबुन देख्न समेत नपाउने हुँदा सामान्य आय आर्जन भएको व्यक्तिले कहिलेकाहीँ साबुन नभए पनि नुहाउनु पर्ने कुरा गर्छे। लोग्ने ननुहाइकन कार्यालय जान्छ। आजसम्म उसको पदोन्नति भएको छैन। पदोन्नति नभए पनि बेरोजगार बस्न नपरेकोमा उसलाई महिनाको अन्त्यमा थाप्ने तलबले गर्व गर्ने प्रेरणा दिएको हुन्छ। सोचेभन्दा धेरै तलब आएपछि लोग्ने खुसी हुँदै घर जान्छ र स्वास्नीसँग किनमेलका लागि बजार जान्छ। स्वास्नीले बनाएको लिस्ट अनुसार उनीहरू सामान किन्दै जान्छन्। अन्त्यमा खसीको मासु किन्ने कुरा हुँदा पैसाको अभावमा माछा किन्ने निदो हुन्छ। माछा किन्न पनि पैसा नपुगेपछि स्वास्नीले आफ्नी साथी शोभासँग सापटी मागेर माछा किन्छन् र सानो छोरासहित खुसी हुँदै घर गएर पकाएर स्वादपूर्वक खान्छन्। अब त्यो खुसी त्यो घरमा अर्को महिना तलब आएपछि मात्र आउँछ। यस प्रकार कथाकार ध्रुवचन्द्र गौतमले स्वाद कथामा नेपाली समाजका विविध सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरेका छन्। सामान्य कारिन्दाको परिवारको जीवनशैली मार्फत गरिबीको पीडा अभिव्यक्त गरेका छन्। प्रश्न नम्बर 12, व्याख्या गर्नुहोस्। आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुमाउने त म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। प्रस्तुत गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत दोस्रो पाठमा रहेको स्वाद शीर्षकको कथाबाट साभार गरिएको हो। यस कथा बहुमुखी प्रतिभाका धनी कथाकार ध्रुवचन्द्र गौतमद्वाराले लेखेका हुन्। माथिको कथांश लोग्नेले स्वास्नीलाई दिएको जवाफ हो। साबुन सकिएकाले साबुन किनेर ल्याएपछि मात्र नुहाउने भन्ने लोग्नेको जवाफमा स्वास्नीले कैयौँ गरिबले साबुन देख्नसम्म पाएका हुँदैनन्, तपाईँ भने कहिलेकाहीँ साबुन नहुँदा ननुहाउने कुरा गर्नुहुन्छ। लोग्नेले गरिबीलाई सुमसुमाएर बस्नु हुँदैन, मैले जस्तै प्रत्येक गरिबले गरिबीसित घृणा गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएको छ। गरिबीलाई घृणा गरेर मात्र गरिबीबाट छुटकारा पाउन सकिन्छ। गरिबी सबैसँग हुन्छ। हामीले सक्दो गरिबी हटाउने प्रयत्न गर्नुपर्छ। गरिब भइयो भन्दैमा सधैँ गरिबीमा पिल्सेर बाँच्नुपर्छ भन्ने छैन। जो गरिब छ, कमजोर आर्थिक अवस्था छ भने अब उसले यसका विरुद्ध क्रान्ति गर्नै पर्छ। गरिब हुँदैमा आफ्ना रहर, इच्छा, आकांक्षालाई मारेर बस्नु हुँदैन। त्यसका विरुद्धमा सङ्घर्ष गर्नै पर्छ। सबैले गरिबीका विरुद्धमा घृणा गर्नै पर्छ। गरिबीलाई कसैले मन पराउँदैनन्। अतः आजभन्दा करिब 50-60 वर्ष अघि तत्कालीन परिवेशको निम्न स्तरका जागिरीहरूको दयनीय अवस्थालाई कथाले देखाएको छ। परिवेशमा लेखिएको यो कथा आजका तल्लो स्तरका कर्मचारीले पनि भोगिरहेको कथा हो। तसर्थ अहिलेको पनि सान्दर्भिक कथा हो। प्रश्न नम्बर 13, दिएका प्रश्नको उत्तर दिनुहोस्। स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ त? तर्क दिनुहोस्। सामाजिक यथार्थवादी कथाकार ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथामा पारिवारिक घटना तथा सामाजिक आर्थिक अवस्थालाई विषयवस्तु बनाइएको छ। कथाकार ध्रुवचन्द्र गौतमले एउटा सामान्य कर्मचारीको अवस्थालाई सरल र मार्मिक ढङ्गबाट प्रस्तुत गरेका छन्। जो गरिबहरू पसिना बगाई श्रमको सम्मान गर्दै पाखुरा बजार्दैछन्, नङ्ग्रा खियाउँदैछन्, जो श्रम, पसिना र क्रियाशीलतामा विश्वास गर्दै अगाडि बढेका छन्, उनीहरूसँग गरिबी परास्त हुँदैछ, उनीहरूको जीवन स्तरमा सुधार आउँदैछ र क्रमशः सुख र सन्तोषपूर्ण जीवन उनी बिताउने अवसर प्राप्त गर्दैछन् भने जसले गरिबीलाई बहाना बनाई आफूलाई निष्क्रिय राखे, पराजित बने उनीहरू दयनीय जीवन बिताउन विवश रहेका छन्। अभाव र गरिबीले त्यस्ता मानिसहरूको पारिवारिक एकता, विश्वास र शान्ति गुमेको छ। कार्यालयमा काम गर्ने कर्मचारीको अवस्था त यस्तो छ भने बेरोजगार र गरिब परिवारको अवस्था कथाले प्रस्तुत गरे भन्दा पनि पीडादायक छ। उनीहरू अरूको दया र सहानुभूतिको पात्र बनेर आधारभूत आवश्यकता परिपूर्ति गर्न समेत अरूकै कठपुतली बन्नुपर्ने अवस्था रहेको छ। ख. जीवनका दैनिक आवश्यकतासम्म पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ, समीक्षात्मक टिप्पणी गर्नुहोस्। ध्रुवचन्द्र गौतम नेपाली आख्यानका क्षेत्रमा प्रसिद्ध नाम हो। नेपाली साहित्यका क्षेत्रमा गौतमको योगदान अतुलनीय छ। यिनै गौतमद्वारा लिखित स्वाद कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथाकारले मुख्य रूपमा गरिबीको पीडालाई सरल र मार्मिक रूपमा प्रस्तुत गरेका छन्। जीवनका दैनिक आवश्यकतासम्म पनि पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई जीवन्त रूपमा चर्चा गरिएको छ। लोग्ने एउटा सामान्य कारिन्दाको नोकरी गर्छ। उसलाई महिनाको अन्तिममा प्राप्त हुने तलबले जागिर खाएकोमा गर्व गर्ने ठाउँ त दिएको छ, तर आफ्नो परिवारको दैनिक आवश्यकताका अत्यावश्यक सामान पनि ऊ चाहे जति र चाहे जसरी किन्न सक्दैन। सानो अबोध छोराले भनेको कुरा पनि किन्न सक्दैन र ढाँट्छ। महिनामा एक पटक पेटभरि माछा मासु खान समेत उनीहरूलाई पैसा पुग्दैन, सापटी खोज्नुपर्छ। ऋण तिर्ने उपाय केही नभएकाले अर्को महिनाको तलब कुर्नुपर्ने आदि कुराले तत्कालीन समयमा गरिबहरूले दुःखपूर्ण रूपमा जीवनयापन गर्ने गरेको कुरालाई कथामा प्रस्तुत गर्दै गरिबहरूले जीवन जिउन निकै दुःख गर्नुपर्यो भन्ने कुरालाई कथामा उजागर गरिएको छ। सामान्य आय आर्जन भएका मानिसहरूले जीवन धान्न मुस्किल परेको अवस्था छ भने बेरोजगार र गरिबीको अवस्थामा रहेका हाम्रो समाजका व्यक्तिहरूको अवस्था झन कस्तो होला, कति पीडादायी होला, हामी सजिलै अनुमान गर्न सक्छौँ। यसरी कथाकार ध्रुवचन्द्र गौतमले जीवनका दैनिक आवश्यकतासम्म पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई सरल र मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। प्रश्न नम्बर 14। तल दिएको सन्दर्भ पढी तोकिएको कार्य गर्नुहोस्। घरमा बनाइएका खाजा र पसलबाट किनेर ल्याएका यस्तै अन्य खाजाको तुलना गरी कक्षामा प्रस्तुत गर्नुहोस्। सुनाइ र बोलाइ। सुनाइ पाठ 2 सुन्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। युवकको मामा घरमा कुन कुन कुरा थिए? युवकको मामा घरमा गोठभरि दुहुना भैँसी, भकारीभरि अन्न, बारीमा ताजा तरकारी, घरको छेउमा पानीको कलकलाउँदो मूल थियो। युवकको मामा घरको गाउँ कस्तो थियो? युवकको मामा घरको गाउँ चारैतिर हरिया रुखपात, वनजङ्गल, चराचुरुङ्गीको स्वर, स्वच्छ हावा भएको शान्त थियो। युवक के कुराले झल्यास भए? युवक ब्रेकफास्ट खान आऊ भन्ने मामाको स्वर सुनेर झल्यास भए। एक मुठी अखबार किन ल्याएका रहेछन्? भान्जाले ब्रेकफास्ट खाँदा अखबार पढ्छन् भनेर एक मुठी अखबार ल्याएका रहेछन्।
प्रश्न नम्बर 2, यस लघुकथाको सन्देश के हो? सुनाइ पाठ 2 का आधारमा भन्नुहोस्। मानिस जस्तो स्थान, समय र परिवेशमा जन्मे हुर्के बढेको हुन्छ, त्यही उपलब्ध साधन स्रोत र वस्तुबाट जीवन निर्वाह गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। सहरमा जन्मे हुर्केको युवकले आफ्नी आमाबाट गाउँको मामाघरको बारेमा सुनेको अर्गानिक खाना, ताजा तरकारी, स्वच्छ हावापानी, दुध, दही, घिउ, कुराउनी जस्ता खानेकुरा सहरमा उपलब्ध थिएनन्। बिहानीको खाजा पाउरोटी, जाम, बटर खानुपर्ने बाध्यता थियो। मामा घरमा आएर ताजा र अर्गानिक खाने उसको रहर हुँदाहुँदै सहरका भान्जालाई सहरकै जस्तो खानपानको व्यवस्था मिलाउँदा भान्जा आश्चर्यमा पर्छन्। भान्जाले गाउँघरमै उपलब्ध खानेकुरा मनपर्ने कुरा व्यक्त गर्छन्। जसरी कस्तुरीले आफ्नो नाइटोमा रहेको सुगन्धी वीणा चिन्न नसकेर भौतारिन्छ, त्यसरी नै अरूको देखासिकी गरेर आफ्नै भान्सा, घर, गोठ, करेसाबारीमा भएका अर्गानिक ताजा पौष्टिक आहारलाई नचिनेर बजारमा पाइने रासायनिक पदार्थयुक्त अल्पपोषक खानेकुरालाई प्रश्रय दिनु राम्रो होइन भन्ने यस लघुकथाको सन्देश हो। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदबाट क्रियापदका धातु पहिचान गर्नुहोस्। यहाँ अनुच्छेद पेज नम्बर 21 मा दिएको छ। मोल, लाग, देख, हु, हु, देख, माग, तिर, खोज, पर, फर्किनु, देख, जा, भन, दि। उदाहरणमा दिएका जस्तै हिँड, भन, सुत, लेख धातुबाट क्रियापद निर्माण गर्नुहोस्। यहाँ उदाहरणमा बस धातुको दिएको छ। बस्यो, बस्छ, बस्ला, बस्दैछ, बस्नेछ, बसेको छ, बसिन्छ, बसेछ, बस्थ्यो, बसुन्, बसेस। हिँड, हिँड्यो, हिँड्छ, हिँड्ला, हिँड्दैछ, हिँड्नेछ, हिँडेको छ, हिँडिन्छ, हिँडेछ, हिँड्थ्यो, हिँडुन्, हिँडेस्। भन, भन्यो, भन्छ, भन्ला, भन्दैछ, भन्नेछ, भनेको छ, भनिन्छ, भनेछ, भन्थ्यो, भनुन्, भनेस्। सुत, सुत्यो, सुत्छ, सुत्ला, सुत्दैछ, सुत्नेछ, सुतेको छ, सुतिन्छ, सुतेछ, सुत्थ्यो, सुतुन्, सुतेस्। लेख, लेख्यो, लेख्छ, लेख्ला, लेख्दैछ, लेख्नेछ, लेखेको छ, लेखिन्छ, लेखेछ, लेख्थ्यो, लेखुन्, लेखोस्, लेखेस्। प्रश्न नम्बर 3, कथामा भएको उसले भर्खरदेखि दिउँला अनुच्छेदमा भएका कृदन्त शब्दबाट धातु पहिचान गर्नुहोस्। लागेको लाग, देखाएर देखाऊ, फर्कँदा फर्क, लागे लाग। प्रश्न 4, दिएको अनुच्छेद पढी रातो रङ लगाइएका शब्दको धातु छुट्याउनुहोस्। पढेको पढ, राखेर राख, लगाउँदै लगाऊ, घुम्न घुम, पक्राउ पक्र, भनेका भन, गर्ने घर। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी सकर्मक र अकर्मक क्रियापद पहिचान गर्नुहोस्। भेटे, सकर्मक क्रियापद भेटे, भेटे, गाउँदै थिए, हेर्दै थिए, भनिन्, देखाउँदैछ, दिनुपर्छ। अकर्मक पुगे, नाच्दै थिए, हाँस्दै थिए, उठिन्, नहाँसौँ। सकर्मक र अकर्मक क्रियापदको प्रयोग गरी आफूले मनाउने एउटा पर्वको वर्णन गर्नुहोस्। रङहरूको पर्वका रूपमा चिनिने होली पर्वमा सार्वजनिक बिदा थियो। हामी सबै साथीहरू अघिल्लो दिनको सल्लाह अनुसार नै नजिकैको चौरमा जम्मा भयौँ। मैले साथीलाई रङ लगाइदिएँ, साथीले पनि मलाई रङ लगाइदिए। डेक बजाएर केही समय रमाइलो गरियो। मसँगै गएको सानो भाइ भोक लागेर रुन थाल्यो। मैले केही बेर फकाएर राखेँ। एक आपसमा रङ दली हर्ष उल्लास र सद्भाव बाँड्ने यस पर्वमा हामीले पनि बडो हर्षोल्लासका साथ मनाइयो। दिएका शब्द पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। सुरुमा दीर्घ इकार लागेका शब्द दीप, सीता, हीन, सीमा, टीका। बीचमा दीर्घ इकार लागेका नवीन, परीक्षा, एकीकरण, समीभवन, समीक्षा, भवदीय। अन्तिममा दीर्घ इकार लागेका शब्द भनी, दिदी, डोटी, नेपाली, इलमी, असी, प्राथी, त्यागी। प्रश्न नम्बर 9, पाठमा प्रयोग भएका सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस्। सुरुमा दीर्घ इकार प्रयोग भएका शब्द एउटा मात्र छ, चित्कार। बीचमा दीर्घ इकार प्रयोग भएका शब्द आसीन, आजीवन, तिनीहरू, सुकीमा, हामीले, खसीकै, टोकरीमा, केटाकेटीदेखिकै, अविस्मरणीय, ओखतीलाई। यो ओखतीलाई अन्तिममा पनि राख्न सकिन्छ। अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द स्वास्नी, नुहाउथी, दिइरहेकी, भनी, भन्थी, बहाली, नोकरी, टोपी, थाली, भारी, पसी, पढेकी, बढी, सोधी, हिँडी, हेरी, महिनावारी, जिस्काएकी, सेखी, झिकी, हाली, खल्ती, तिमी, केही, बाँकी, काउली, लोभी, अड्डी, जरुरी, आगामी, नगरी, तरकारी, सम्झी, साथी, औषधि, फर्की, खुसी, कसरी। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।